हामीले मनुष्यको जन्म पाउँदाखेरि आफू वास्तवमा को हो त्यसलाई जान्न नै पर्ने हुन्छ, नत्र मनुष्य जन्म प्राप्तको कुनै अर्थ हुँदैन, कुकुर बिरालको जन्म जस्तै हुन्छ। त्यसकारणले आफ्नो यथार्थ स्वरूप जान्नलाई विश्वगुरुहरूको उपदेशलाई नै साथ लिनुपर्ने हुन्छ, किनकि हामीहरूको साधारण बुद्धिले यथार्थ कुरा भेटाउन सक्दैन। यसका लागि वर्णन गर्दछु हामी सबैको वास्तव स्वरूप के हो त्यसबारेमा। यसका लागि दृष्टान्त मैले एउटा बिजुलीको दिन्छु, अर्को बिजुली आउने जाने गरिरहन्छ नि, बिजुली कोठा घरमा जो आइराखेको हुन्छ त्यो जानु छ भने कहीँ कहीँ पूर्व सूचना पनि दिया हुन्छ सम्बन्धित निकायहरूले, यति बेला विद्युत आउँदैन है भनेर। कुनै यस्तो अवस्था हुन्छ त्यो अकस्मात गएको हुन्छ, सायद त्यो कन्ट्रोल गर्ने ठाउँमै त्यो कन्ट्रोल गर्न नसकेर पनि होला, त्यस्तो स्थिति उत्पन्न भयो होला, हुनसक्छ पनि। तर दुई प्रकारले जान्छ, एउटा पूर्व सूचना पाएर जान्छ, एउटा अकस्मात जान्छ। तर दुवैका लागि हामी तयार हुनुपर्छ। त्यस्तै यो मानिसको शरीरको, चाहे बच्चा युवा वृद्ध जसको पनि जो मृत्युको प्रसङ्ग हो नि, त्यो पर्याप्त समय दिएर पनि मृत्यु हुन सक्छ। जस्तो अब एक्सिडेन्ट भयो तर अर्धघाइते भयो, त्यो अवस्थामा त हस्पिटलाइजहरूको सम्भावना हुन्छ नि त। त्यो शरीर छुट्नु नै रहेछ भने पनि केही अवसर त मिल्छ नि, आफूलाई केही भन्नु छ कि अथवा अरूले केही सोध्नु छ कि, त्यो अवसर त हुन्छ नि त। तर एउटा कस्तो हुन्छ भने त्यो अकस्मात गइहाल्छ, त्यो मौकै हुन्न, आफूले अरूलाई भन्ने मौका पनि हुन्न, अरूले सोध्ने मौका पनि हुन्न, त्यस्तो गरी पनि जान्छ। यसका लागि पनि तयार हुनुपर्छ, किनभने वास्तविक सत्य कुरा फरक छ। जो कुरा संसारमा हामीले भोगिरहेका छौँ, जस्तो बिजुलीको दृष्टान्तबाट, अब बिजुलीको जो छ अकस्मात जाने अथवा पूर्व सूचना दिएर जाने भन्ने कुरा, त्यो जहाँ जहाँ बिजुली उपलब्ध छ त्यहीँ मात्रै कुरा हो। जहाँ विकट एरिया छ नि, अत्यन्त विकट क्षेत्र जुन छ जहाँ बिजुली नै पुगेको छैन, त्यो मतलबको कुरा आउँदैन। यो बिजुलीको कुरा मतलबको आउँदैन, किन छँदै छैन नि त। त्यस्तै हाम्रो यथार्थ स्वरूप जो छ नि, त्यो यथार्थ स्वरूपमा शरीर पूर्व सूचना दिएर जाने अथवा अकस्मात जानुसँग पनि प्रसङ्ग छैन, यथार्थ वस्तुस्थितिको दृष्टिकोणमा। जस्तो अब शरीर मानव वृद्ध होला, वृद्धमा एक समय त जानुपर्ने हुन्छ, त्यति बेला त सबैलाई पूर्व सूचना प्राप्त हुन्छ नि त, जो मर्नेवाला उसलाई पनि प्राप्त हुन्छ, जो अरू अरू हो अरूहरूलाई पनि थाहा हुन्छ। एउटा त यो भयो, एउटा अकस्मात जान्छ। हामीले तीन पुस्ताभित्र आफ्नो आफ्नो हेऱ्यौँ भने यस्तो अनुभव हामी सबैलाई छर्लङ्गै छ। यसबारेमा हामीले ज्यादा भन्नुपर्ने आवश्यकता छैन बुझ्नको लागि। अब यहाँ भन्न खोजेको कुरा के हो भने मनुष्य जन्म प्राप्त हुँदा हामीले आफू को हो त्यो जान्नै पर्छ, होइन भने त्यो बेकार हुन्छ, त्यो जन्मेको बेकार हुन्छ। त्यसकारणले जान्नलाई, यथार्थ जान्नलाई फेरि त्यो हामीले जानिहाल्नुपर्छ। फेरि भोलि पर्सि जानौँला यस्तो होइन फेरि, किनभने शरीर कसैको पनि जति स्वस्थ भए तापनि त्यो कसैको ठेगानो हुँदैन, किनभने भवितव्य कसैको हातमा छैन, कसको प्रारब्ध कस्तो छ त्यो कसैलाई थाहा हुँदैन, त्यो आउँछ जान्छ। उही भूकम्प भयो जस्तो, भूकम्प पनि के हो, पूर्व सूचना त दिँदैन नि त।
खै त आजसम्म वैज्ञानिकहरूले त केही भन्न सकेका छैनन् पूर्व सूचनाको बारेमा। र उनीहरूले हात टकटक्याइसकेका छन्, हामी भूकम्पको विषयमा हामी केही भन्न सक्दैनौँ, जति बेला हुन्छ हुन्छ, त्यसैले सावधान रहने हो, यस्तो छ नि त वैज्ञानिकहरूको भनाइ। त्यस कारणले गर्दाखेरि अब यथार्थ आफू को हो त्यतापट्टि हामी जाउँ। यसमा सबैभन्दा प्रसिद्ध गुरु संसारमा वशिष्ठ हुनुहुन्छ, जुन गुरुलाई पिता दशरथले पुत्रहरू राम लक्ष्मणलाई पठाउनु भएको थियो, छोराहरूलाई पठाउनु भएको थियो श्रेष्ठ गुरु कहाँ, उहाँको नाम हो वशिष्ठ। वशिष्ठ एउटा संस्कृतमा श्लोक छ, त्यसमा के भनिएको छ भने गुरु र शिष्यको अतुलनीय वर्णन छ। त्यसमा के भनिएको छ भने भूतकाल, वर्तमानकाल, भविष्यतकाल। वशिष्ठ गुरुदेखि अर्को त्यस्तो पाइँदैन है गुरु। फेरि शिष्यमा दशरथ पुत्र श्री रामज्यू जस्तो त्यस्तो पनि तुलना गर्न अरूसँग पाइन्न है, अर्थात् सम्भव छैन है। त्यस्तो अतुलनीय स्थिति। शिष्यको कस्तो स्थिति भने गुरुले जो भन्नुभएको छ अक्षरशः पालना गर्ने। फेरि गुरुको कस्तो भन्दाखेरि उपदेशहरू अकाट्य, अति सत्य, ध्रुव सत्य, शाश्वत सत्य। त्यस कारणले यो जो वासिष्ठ शास्त्र छ जो 32,000 श्लोकमा रहेको छ, यसलाई वासिष्ठ महारामायण भनिन्छ। एउटा रामायण छ 8 काण्डवाला, 8 पर्ववाला, त्यसमा मर्यादा पुरुष राम र आदर्शमयी सीतामाताको वर्णन छ, पुरा वर्णन छ। र त्यसमा श्रीराम गीता पनि छ जुन विश्वमा प्रसिद्ध छ। त्यो रामायणको प्रसङ्ग भयो। अब यो चाहिँ नि महारामायणको प्रसङ्ग। महारामायण चाहिँ नि वशिष्ठ गुरुले दिएको उपदेश, यो आफ्ना शिष्यलाई दिएका उपदेशहरूको सङ्ग्रह हो। धेरै लामो छ, 32,000 श्लोक संस्कृतमा। यथार्थ भेट्नलाई, मानिसको यथार्थ स्वरूप भेट्नलाई संसारका सबैका लागि सबैभन्दा सजिलो यथार्थ अकाट्य, फेरि काट्नै नसकिने, कसैले पनि काट्न नसकिने दुनियाँमा त्यस्तो छ। त्यतापट्टि हामी जाउँ। उहाँले बताउनु भएको छ हामी सबैको यथार्थ स्वरूप हो स्वयं प्रकाश। स्वयं प्रकाश भनेको आफ्नै प्रकाशले सधैँ प्रकाशित भइराख्ने। यो स्वयं प्रकाश भनेको यो जन्मिएको होइन, यो यसैले यसको मृत्यु हुन्न। यो कुनै बेलामा आएको कुनै बेलामा समाप्त हुने यस्तो पनि होइन, यो परिवर्तनशील पनि होइन। फेरि यो स्वयं प्रकाशको दृष्टिकोणमा जस्तो विकट क्षेत्रमा, दुर्गम महादुर्गम क्षेत्रमा जहाँ बिजुली पुगेको छैन, बिजुली आउने अकस्मात जानेसँग जस्तो सम्बन्ध छैन, त्यस्तै शरीरधारीको पूर्व सूचना दिएर जाने अथवा अकस्मात जानेसँग पनि स्वयं प्रकाशको कुनै प्रकारको सम्बन्ध छैन। यो कुरा बुझ्नु पर्यो यथार्थ बुझ्नलाई। त्यसकारण यथार्थ सत्य कति गहिराईमा रहेछ त्यो कुरा हामीले यसरी अन्दाज गर्नुपर्छ। त्यो विषय हो स्वयं प्रकाश, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहेको, सधैँ सधैँ आफ्नो प्रकाशले सधैँ प्रकाशित भइरहेको, यो हो यथार्थता। त्यसकारणले ज्ञानवानहरू, ब्रह्मज्ञानीहरू, जीवनमुक्त विदेह मुक्त जो हुनुहुन्छ उहाँहरू यही स्वयं प्रकाश रूपले रहिरहनुहुन्छ, यसरी बुझ्नु पर्यो। तर बाहिरी रूपमा त थाहा पाइन्न नि त, फेरि बाहिरी रूपमा त आफू जस्तै हो ब्रह्मज्ञानी पनि, खानुहुन्छ, हिँड्नुहुन्छ, सुत्नुहुन्छ, बोल्नुहुन्छ, बेला बखत ख्यालठट्टा पनि गर्नुहुन्छ। त्यसरी त्यो उहाँलाई बाहिरी रूपबाट चिन्न कसैले सक्दै सक्दैन, किनभने बाहिरी दृष्टिकोण त अब सानो बच्चा ज्ञानी रहेछ भने बच्चा रूपमा हेर्छन्, युवा रहेछ भने युवा युवती रूपमा हेर्छन्। जस्तो गार्गी कुमारी महिला हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, उहाँले लुगा नलाउनु नलगाउनु केही मतलबै हुन्न थियो उहाँलाई, तर अरूहरूलाई मतलब हुन्थ्यो। ए नाङ्गै हिँडेछ, पागल नि रहेछ, कस्तो पागल नि, लुगै छैन, मजाले हिँडिराखेको, श्रम छैन, केही छैन, यस्तो चाहिँ त्यो अरूको दृष्टिकोण हो, त्यो गार्गीको दृष्टिकोण होइन। गार्गी त स्वयं प्रकाश मात्रै अनुभव गर्नुहुन्छ, केवल स्वयं प्रकाश, त्यहाँ विकार भन्ने छँदै छैन, न जन्मने, न बढ्ने, न ठुलो हुने, न घट्ने, न रोग आउने, न मर्ने, त्यो प्रसङ्गै छैन कि त्यसमा, त्यो स्वयं प्रकाश। जस्तो सुसुप्तिमा सबैको अनुभवको कुरा हो, त्यहाँ सही संसारै छैन, स्वयं प्रकाश मात्रै छ। अनि त्यहाँ जन्म मरणको के हिसाब किताब, के जोड घटाउ छैन नि त्यहाँ, केवल स्वयं प्रकाश छ। क्या त ज्ञात जो सुसुप्ति हो, जानिएको जो सुसुप्ति हो, जस्तो त्यो उपनिषदहरूमा पाइन्छ यसको वर्णन। हुनाले यथार्थ हो स्वयं प्रकाश, केवल स्वयं प्रकाशमा, त्यहाँ स्वयं प्रकाशदेखि अतिरिक्त कुनै प्रसङ्ग हुँदै हुन्न त्यहाँ, किनभने छँदै छैन कि त्यो हामीले अज्ञानले, त्यो अज्ञानबाट यो सब भइराखेको छ कि। अब स्वयं प्रकाश विषयमा थाहा छैन, जो यथार्थ हो त थाहा छैन, थाहा नभएपछि त मायाले समातिदिन्छ, त्यसले त संसार देखाइदिइहाल्छ। संसार देखाइदिएपछि त्यसलाई छैन होइन भन्ने कसैको तागतै हुन्न, किनभने उसलाई अज्ञानता छ नि त। तर ज्ञानीमा त्यो होइन, ज्ञानी त प्रत्यक्ष स्वयं प्रकाश रूपले रहिरहनु भएको छ, सच्चिदानन्द रूपले रहिरहनु भएको छ, शिव रूपले रहिरहनु भएको छ, पशुपतिनाथले रूपले रहिरहनु भएको छ। यस्तो छ नि त स्थिति छ। त्यसै ज्ञानवानहरू त शिव अभिन्न हो, पशुपतिनाथ अभिन्न हो, यस्तो हो नि त। त्यसैले त उहाँ सधैँ निर्भय हुनुहुन्छ नि त। यसैले त श्रीराम वनमा जान पनि डराउनु भएन, र अब त्यो रावण जस्तो शक्तिशाली लड्न पनि डराउनु भएन। यस्तो छ नि त स्थिति। ज्ञानवानको महिमा त त्यो ज्ञानवान भएर मात्रै थाहा हुन्छ। सर्पको खुट्टा सर्पले मात्रै जान्दछ, अरूले जान्न सक्दैन, यस्तो छ नि त। त्यस कारणले के छ भने त्यो महारामायणमा स्वयं प्रकाश हो, तर अब बहिर्मुखी भयो, त्यसमा यथावत नरहेर बहिर्मुखी हुनु हो ब्रह्माको स्थिति, सङ्कल्पको स्थिति। अब ब्रह्माको के हुन्छ भने यद्यपि स्वरूपको अनुभव पनि भइराखेको हुन्छ, तर बहिर्मुखी दृष्टिकोण भयो नि त। बहिर्मुखी भनेपछि उतातिर बाहिर बाहिर गयो नि त, सृष्टिपट्टि गयो नि त, पञ्चमहाभूतहरू सृष्टिपट्टि गयो नि त। अनि त्यति मात्रै होइन, फेरि झरेर मान्छेमा झऱ्यो कि, मान्छेमा झरेपछि तिन विभाग हुन्छ। तिन विभाग भएपछि त म ब्रह्मा हुन् भन्नु पनि बिर्सन्छ, स्वयं प्रकाश भने त कहाँ पुग्यो कहाँ पुग्यो त्यो त यादै हुन्न। यसरी फस्या छ क्या मान्छेहरू, तिन विभागमा फस्या छ, तम रज सत्व भन्छ, यो फस्या छ, गुणमा फस्या छ कि मान्छे। त्यसैले यो उही स्वयं प्रकाश नै अज्ञानवश ब्रह्मा हुन पुगेको छ। फेरि ब्रह्मा भावबाट पनि दृश्य प्रपञ्चमा सत्यता बुद्धि गर्नुबाट मानिसमा फस्या छ त्यो, अब जन्म मरणको चक्करमा फस्यो त्यो। त्यस कारणले आदि भौतिकबाट फर्किएर फेरि अन्तभागमा फर्काउनुपर्छ। अन्तभाग भनेको ब्रह्मभावमा, त्यहाँबाट पनि मूल स्वरूप स्वयं प्रकाशमा फर्काउनुपर्छ। बल्ल भेटाइन्छ आफ्नो सनातन शाश्वत स्वरूप, परिपूर्ण सदासुख स्वरूप। यस्तो छ वस्तु स्थिति। त्यसैले बिना गुरु ज्ञान हुन्न भन्ने कारण यो हो क्या। यो प्रसङ्ग हो नेपाल भैरव रूपन्देही एफएमबाट, पाल्पा तानसेन श्रीनारायण एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासी एफएमबाट यो प्रस्तुति हो मोक्ष परिसंस्था अखण्ड केन्द्रबाट प्रस्तुतकर्ता अध्यक्ष अद्वैत प्रदीपबाट अहिले 15 मिनटको समय भइसकेको छ।